Welcome to Bon Tamu vlog. आज धम्पुस भिजिट जाँदैछौँ, भ्लग गर्दै हामी त्यहाँ पुग्नेछौँ। आज फर्स्ट टाइम मेरो धम्पुस यात्रा र मेरो फ्यामिलीको लागि। पोखरा महानगरपालिकाको यो वडा नम्बर 13 को कामना टोलवासी आज पिकनिक जाँदैछ। सबैजना अलरेडी बसमा गइजानु भएको छ, गइसकेको छ। सुविधा छैन धम्पुस है। अहिलेसम्म नउठ्यो रहेछ यहाँको त। अहिले मतिर आइज न म।
बिस्तारै हिँड भाइ।
आइफोन लिएँ है मेरो है।
बिस्तारै हिँड क्या।
यसले त न्यानो बनाउने के, उताबाट अलिक चिसो भएको छ, ठिकै छ। गौडा मुख आइपुग्यो। ओ मामा। खालि तेल रानी पौमै राख्ने।
स्पिड नगर, ठुलै सिद्धिन्छ।
गाडी छैन नि।
यस्तो बाटोमा एकदम चलाउनु पर्छ।
अलि स्मुथ राम्रो सफा देखियो नि त बाइक पनि है।
है,
बन्दनाले हेरिराखेको हेर त। यहाँ चाहिँ बन्दनै सम्झिन्छ त नि मलाई। यो बाटो हिँड्यो कि यहीँ छ नि। यो पाउनुहुन्छ रहेछ।
गर्दै जाने।
कति चिसो हो।
माथि त Lumte side आयो नि त।
Oh my God. भएर पहिला त्यो मन्दिर अब यही प्याज खस्नु लाग्यो नि आलु
खस्न लाग्यो, खस्न लाग्यो दाइ,
थाहा भएन।
पुग्छ भन्ने हिसाबले।
त्यस्तो दुःख गर्दै मान्छेले गरेछ भनौँ न। यो पहिला उस मन्दिर आउने बेला बिहान 6 बजे पुग्नु पर्छ नि त बादमा। त्यति बेला अर्कै जागर आउँथ्यो हौ, के भन्नु 6 बजे पुग्नु पर्ने बेलामा के अरे त्यो रामबजारबाट माथि आउँदा क्या हावा बेल्ली सिधै
दायाँ कि बायाँ रे?
सिधै हिँड्न।
एन्ड
ओ my God, मान्छे फेरि ओइ सिधै त यता हो कि होइन हौ?
होइन है जस्तो लाग्यो मलाई त।
यता जस्तो लाग्यो है।
होइन हो कि जस्तो लाग्यो।
होइन नि, लामो चौर पुग्छ हामी यता त। हिँड हिँड उताबाट माथि लामो चौर पाटन
चिम्पानी हो यो।
यहाँबाट माथि जानु।
किन्छ यहाँबाट के अझै माथि यहीँबाट गइदिउँ न त है।
यता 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 पो आएको हौ।
ढुक्क इन्जोय गर्न।
हो, यहाँबाट माथि हो। थोरै बिस्लेको लाग्यो है धन्न।
ए यार चिम्पानी तलै है,
अब त बल्ल यता हो त, साँच्चै हरिचोक निस्केर हो नि त। आज उता लामो चौर जानु लाग्छ। ओइ नइमेन्छु क्याटी क्या बिस्तारै हिँड्ने पुगिहाल्छ कि।
इन्जोय राइड गर्नु है। ल हरिचोक आयो।
आएको छैन, अलि माथि होला।
पोखरा टु धम्पुस यो मेरो फर्स्ट जर्नी हो र लङ टाइमदेखि एउटा ड्रिम थियो जाने, कहिले जाने भन्ने खालको एक किसिमको जिज्ञासा कौतूहलता यस्तो छ। र आज मौका जुर्यो मेरो बुढी र म, हामी र साथमा चाहिँ सम्पूर्ण कामना टोलवासी आज पिकनिक जाँदैछौँ। साथीहरू बसमा अगाडि गइसक्नु भएको छ। Welcome to Bantamu vlog. ओ बिहान बिहान भएर अहिले त्यति धुलो उडेको छैन कि है। अहिले बाटो के छ।
चिसो त एवा त्यो बाटो
गएँ म
यस्तो खाल्टो खाल्टो नहाल्न।
सबै खाल्दै खाल्दो छ अलिअलि क्या
आबिसेन गोटो बोले छ्याले बाटो कति लाग्छ यो बाटो बनाउनु
थोरै हो यहाँसम्म बनिसक्यो।
भन्नाले बनाउन क्या।
It takes time यार, तर एकदम ब्रोड एक्सप्रेस वे बन्दैछ है हाम्रो नेपालमा। यतिसम्म यो मूल हाइवेमा हामी जर्नी गर्नेछौँ र त्यसपछि हामी राइट लागेर धम्पुसतर्फ उक्लिनेछौँ।
यही बसहरू जस्तो लाग्यो नि त होइन।
यिनीहरू हुनसक्छ, तेल सेल हालेर यताउता रेडी भयो। यस्तो छ यो माथि चाहिँ रहेछ, दामी बन्ने भयो है यो फिनिसिङ भएपछि त राम्रो हुने भयो। यहाँ चाहिँ वान वे बन्दै गरेको गाडी सायद आएको त होला।
वान वे हो यो। यसो
खाली खाली छ है। याम्दी हो यार, यो चाहिँ अलरेडी बनिसकेको हाइवे हो।
ए नयुद्ध भने के एकदम आफूलाई आफ्नो उसमा हिँड है।
एकदम खुसी भनौँ।
हो, यताबाट जान्छ लेफ्टबाट।
सबै थाहा छ।
अब यो राइटबाट हामी धम्पुसतर्फ ड्राइभ गर्दैछौँ। सेफ जोड्ने।
ल
यस्तो छ। अब हामी धम्पुस हिल साइडतर्फ जाँदैछौँ। यस्तो छ मित्रहरू।
अब नयाँ बाटो हो रातो हिँडे
यो चाहिँ मेरो फर्स्ट जर्नी हो र ख्याल गर्नुपर्छ, कहिले जर्नी नगरेको ठाउँमा जानु पर्दाखेरि अलिकति केयरफुल हुनुपर्छ है।
बस्छ यो ठाउँ। आया अब बाटो त सररै होला नि त है, हामीले चिनेन।
ए गाडी बाटो गएको थिएन पहिला?
गएको छैन नि।
ए झोली मुया दारीमा
अँ
केही माथि आएपछि कच्ची बाटो सुरु हुँदो रहेछ। त्यो राम्रै छ, छेउछाउमा होटल रेस्टुरेन्टहरू छ।
ओइ त्यहाँ
हो यस्तो छ है बाटो चाहिँ।
के हो यस्तो बाटो?
अलिकति अपेक्षा गरे अनुसार नरहेछ है।
सररै होला सोचेको पहिला।
यो राम्रोसँग अब यस्तो well known reputed touristic destination जाने बाटो अलिकति सुधार हुनैपर्छ।
यहाँ त यस्तो कस्तो कहाँसम्म रहेछ। रेस्ट गर्नुपर्छ है एकछिन हौ, त्यहाँ गएर क्या है।
यहाँ थोरै पिच पनि रहेछ है यो बाटो, र यति थोरै भाग मात्रै भन्नेमा आएको छ।
यस्तै भइरहेछ है, उकालो छ नि त, अनि बाइक त अनि धुवै फुटफुट निस्क्छ नि।
ओ
त्यो अप्ठ्यारोमै बनाएको होला क्या, अप्ठ्यारो अप्ठ्यारो ठाउँ त यस्तै हो क्या, समय है जस्तो कि माथि आएपछि फेरि।
जति माथि आयो उति रमाइलो लाग्ने भयो भने हस्पिटल नजिकै छ होइन, काठमाडौँबाट जान सजिलै छ नि त यहाँबाट। बाटो चाहिँ ठिकै छ यतिको त। ओइ दूरी त्यसलाई नि घर जान हतार छ नि ले, बिचरा बच्चालाई दुध पिलाउनु छ होला।
टाढा
यस्तो रहेछ है धम्पुस गाउँहरू। यो सायद मुख्य ठाउँ चाहिँ अलि माथि होला है।
कहाँ यहाँ होइन नि, अहिले त छ नि अझै।
ए मुख्य धम्पुस गाउँ पुग्न आँटेछ।
के गरे यो त बेसी जस्तो हो नि।
ए
के होला यहाँ?
प्लटिङ होला, कुकुर चराउँदैछ। Riding to Dhampus, Mrs. Manu and Mr. Bimal Gurung. Oh, ngolsyo, ngolsyo. ओहो यार, बस अगाडि रहेछ।
यहाँ ए
हो, यस्तो टाइम ठाउँमा चाहिन्छ के मास्क,
अर्कै होला यो।
मेरो विचारमा त्यही लाग्छ।
कि स्कुलको होला?
त्योहरू नि हुन्छ,
ए ऊ दुई तिनकै छ नि।
हाम्रै होला।
बस्दै एकछिन।
त्यही होइन, पछि पछि यत्तिकै जानुभन्दा अलि अगाडि गयो।
छैन र स्कुल बस मन छैन क्या बस आमा खोज्दा नि खलिया भन्दा सिक्लो किरो लागेको छ।
यस्तोमा नि,
यस्तो यस्तो हुन्छ त
यस्तोमा त प्यार सजिलो भयो नि लेखाले।
हो। त्यो आङी हो त।
यस्तोमा त डराउँदैन, डराउँदैन यस्तोमा। र त्यो फेरि अब प्राय हाम्रै प्राइभेट जस्तो जस्तै हो, राम्रोसँग चलायो भने।
पहिला त हिँडेर आएको नि हामी, कहाँ यो यस्तो बाटो हुँदा आएको त नि।
बा अलि नसम्याएको हो क्या बाटो, नत्र त ठिक छ।
बाटो त यति त राम्रो है, यो त बेसरी भिड छैन के यो कि के हो?
इजी।
आमामामामामामामामा। कसरी हतार गर्छ कि यसले? माथिबाट कस्तो स्पिडमा आएको यहाँ साइडमा। My God. आया मेरो भूमिका पोखरा नजिक भएर यहाँको मान्छे एउटा साधन लिएपछि है भनौँ न काम चल्छ।
150 किलो छ होला नि हामी दुईजनाको।
हेर त बाटो खररै देखेछ, तर के हो के हो खाँदो कोटीमा त।
यो नसम्याएको हो क्या अलि। एकचोटि यसलाई बुलडोजर लाएर डोजर लाउनु पर्छ, डोजर रोलर। इजी भएछ, इजी भएछ बुढी। यहाँ छोड्न आएको ठाउँमा छातीमा क्या, यहाँ छोड्न,
कहाँ छ?
यहाँ आएको ठाउँमा उज्यालो छ है। ओ आइपुग्नै लाग्यो अब है। कति छ बुढी अब?
के हो के
कामना टोल। ल ल,